हेलो हेलो हजुर सबैमा जय मसी छेजोलो नमस्ते भन्न चाहन्छु। सो आज चाहिँ हाम्रो चर्च पिकनिक हुँदैछ। अनि सो अहिले चाहिँ मैले मेरोमा मैले बोक्नुपर्ने सामानहरू चाहिँ मैले बोकिसकेको छु, लोड गरिसकेको छु मैले। सो हजुर सबै आफ्नो आफन्त सबैलाई मिस गरिरहेको छु यो समयमा। अनि त्यहाँदेखि विशेष गरी सो अब हाम्रो यात्रा सुरु हुन्छ। सो 1 घन्टा 15 मिनटको छ हाम्रो एराइभल टाइम चाहिँ। सो म आज चाहिँ हजुरहरूलाई हामीहरूले स्पोर्टमा गएर त्यहाँदेखि त्यहाँ ओसन पनि छ अनि नाउ पनि चढ्नेछौँ हामी। अनि त्यहाँदेखि हामी आज के के गर्छौँ म सबै अपडेट गर्नेछु। हजुरहरूले लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला भन्दै सो हेर्नुहोला है त। आज चाहिँ हामीहरू ह्यानोभर पिए भन्ने पार्कमा छौँ। सो यहाँ बोटिङ पनि हुँदो रहेछ भनेदेखि अनि धेरै धेरै मानिसहरू चाहिँ मान्छेहरू धेरै आउँदो रहेछ यहाँनिर यो ठाउँमा। सो अनि आज हाम्रो पनि चर्चको सबै मण्डली परिवार अनि परिवारहरू यहाँनिर हामी पिकनिकमा आएको छौँ। सो नानीहरू त्यहाँनिर गाडीमा छ। म अब हाम्रो खानाको टाइम भएको रहेछ, लन्च। अहिले खासै चाहिँ अब लन्च चाहिँ पनि काटेको हो, तर यो पानीले गर्दा नि आज वेदर अलिक राम्रो रहेनछ अनि पानी पऱ्यो अनि त्यो भएर नि। ओ नानीहरू हेलो, खाना खानुपर्छ अरे मामा, आऊ सोइतान लिएर आउने। अनि यसरी नै सो हाम्रो ग्रुपहरू चाहिँ यहाँ हुनुहुन्छ। एउटा यो घरभित्र छ भने यता सब्जीहरू पकाइरहनु भएको छ। सो उहाँ सब्जीहरू पकाइरहनु भएको छ। सो यस्तै छ आजको घरदेखि हिँडाइ चाहिँ हाम्रो घरदेखि हिँडाइ हाम्रो लगभग अलमोस्ट 9 ओ क्लकको भएको थियो। 9 बजी हामी घरदेखि हिँडेको। अनि त्यहाँदेखि अहिले चाहिँ यहाँ 9, 10, 11 बजीसम्म चाहिँ पुरा पानी आयो। अनि त्यो भएर सो अलिक डिस्टर्ब गऱ्यो हामीलाई पानीले, तर पनि अहिले चाहिँ घाम लागेको छ। अनि नानीहरू पुरा आफ्नो आफ्नो व्यस्त छ, हेर्नु नि नानीहरू पुरा खेलिरहेछ, कसै खोलाको छेउछेउमा उफ्रिरहेछ, कसै आफ्नो आफ्नो छ हाम्रो। सो हजुरहरूले मेरो भिडियोलाई हेरिदिनु भयो र हजुरहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु है त। सो हेर्दै जानु होला है त। ल है ल, अब आज चाहिँ
हाम्रो पिकनिक कस्तो छ?
जय एकछिन खातामा जयले ल्याउँदैन। सो आज चाहिँ हाम्रो पिकनिक, नानी पिकनिक कसो हाम्रो नि, पानी आएर खतम भने खै अँ भनेको। सो आज हाम्रो पिकनिक यस्तो छ, पानी परेर चाहिँ पानी परेको अवस्था अनि छैन हौ। आज पिकनिक त अलिक खल्लो खल्लो भइरहेछ हाम्रो।
तातो होला यो।
आज चाहिँ हाम्रो बिजोगको पिकनिक भएछ।
यो पनि लगिदिनु नि पर।
त्यो पनि पास्तामा
पोटुका लिएर आइज न भनेको यसले के सुन्छ? अब यो कराई चाहिँदैन नि त यहाँ, होइन?
होइन, पास्तामा हाल्नु त्यो हटडग पनि काटेर।
यहाँ हालौँ।
मिठो हुन्छ है। काट्ने त छैन नि त्यसले।
काट्ने छैन।
ओइ, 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 यस्तो।
आजको हाम्रो सब्जी।
सबै हाल्दा हुन्छ ल।
हाम्रो भान्जो।
होइन, मासु धेरै छ नि त।
धेरै धन्यवाद हाम्रो भान्जोलाई, किनभने उहाँले धेरै हेल्प गरिरहनु भएको छ आजको दिन।
तपाईँको हातै पहेँलो हुन्छ नि। राम्रो हल्दी खाएको। मलाई अस्ति एउटा साथीले भने क्या, सर नरिसाउनुहोस्, म तपाईँलाई एउटा कुरा सोध्छु भने। हजुर भन्नुहोस्।
म भोटको चाहिँ सानो भयो जस्तो लागेको मासु।
तपाईँहरू हल्दी खानुहुन्न हो भन्छ त।
मासु धेर भाँडा साह्रो सानो भयो। यो त दुईजना खाने भाँडा छ।
यो पार्कको नाम के पो? ह्यानोभर। ह्यानोभर।
स्ट्रिट उयो हो ह्यानोभर, उयो चाहिँ उयो पर्छ के पऱ्यो कोक पनि के के छ पार्कभित्रमा, कोक सीबाट।
के छ हौ नाम चाहिँ?
आज चाहिँ हाम्रो पानी परेको अवस्था हो। सो हेर्नुहोस् त, र यो समुद्र अब यसमा हामी खासै बोट खेल्न आएको अनि पानीले खत्तम गर्यो आज हामीलाई।
ए कोडोरस स्टेट पार्क अरे,
ब्यान्ड सेल्टर भन्ने
कोडोरस स्टेट पार्क अरे क्या यो नाम
अब दादाले भट्टु भाँडा बोक्छ भने ठुलै पो होला भने।
पहिले सल्लाह गर्नुपर्छ, के के बोक्नुपर्छ के।
ल अङ्कललाई धेरै धेरै धन्यवाद,
डर्दैन हजुर त्यो
मेरो भिडियोमा आइदिनु भयो, तपाईँलाई धन्यवाद।
फ्यात्तै हुन्छ हौ भाइ, भाइ फ्यात्तै हुन्छ नि।
अब
यो काँटा छोप्न म ल्याउँछु कि अलिकति एकछिन छोप्दै गर्नु नि भनेको।
हजुरहरूले हेरेर लाइक कमेन्ट अनि त्यहाँदेखि सब्सक्राइब पनि गरिदिनुहोस्
त्यसो गर न।
गाडीमा बिग्रिँदैन नि बिग्रिन्छ कि
है भन्न चाहन्छु है गाउँलेहरू सबैलाई।
बिल्दैन बिल्दैन, बिल्लिन्छ नि, के भएको?
आज हाम्रो ग्लोबल हार्भेस्टका सबै परिवारहरू चाहिँ हामी पिकनिकमा आएको अवस्था हो।
के पनि हुँदैन, यो तातेन भने बिग्रिँदैन।
लगभग अलमोस्ट 1 घन्टा 15 मिनट लाग्दो रहेछ, तर के गर्नु पानीले नि आमा साथीहरू सताउनै सतायो नि हो। धन्न बिचमा अलिकति रहिदिएर अहिले यसरी सब्जी
यो भुइँमै राख्दा कोही लाग्छ हेर नि, के त
त्यो आलु कोपी त ननिकाल्दा हुन्थ्यो त,
पकाइरहेछौँ। आज अब त्यसलाई स्टप नपकाउने अब त्यो
होइन, ननिकाल्ने आलु कोपी।
निकाल्ने
वहीँ छ नि सबै।
अहिले खाँदा खाँदा
सो
मसला चाहिँ केमा कुचायो?
नखाँदा फ्याँकेर यहाँ
अघिमा आमाले ऊ त्यहाँ हेर न, उहाँ आमाले।
मिठो मिठो मिठो।
अँ ज्वाइँ भक्कु हालिदिनु खुर्सानी खाँदैन केटाले, हटडग खाइगयो। अब के ठुलो ठुलो छ,
सो यस्तै छ। अनि यता चाहिँ हाम्रो अहिले बोट चढ्ने कार्यक्रम हुन्छ भनेको पानी परेर पो अलिकति हामीलाई डिस्टर्ब गरेको छ। सो अहिले हामी बोट पनि चढ्नेछौँ।
नानीहरूलाई उल्टी गरेन भने
खाँदैन त यो। नानीहरूले खाँदैन त यो त।
कतातिर हेर्दा तल देखिन्छ
स्विमिङ गर्ने त उयो नि रहेछ नि, छेउछेउमा खेला हो नि त, तर गहिरी छ होला।
हजुर, उहाँ नस्विमिङ भन्दैछ।
है।
आज टिकटक
ए आमन, वाट्स
समय आएको छ अहिले, किनभने पानी रह्यो नि त, त्यो भएर।
होइन, हुँदैन, जान्दिनँ, हुँदैन। हुन्छ, गहिरो छ यहाँ।
सो
भएन, आउनु नि सबैजना।
हुँदैन है, यहाँ पकाइरहेको छ।
आज हाम्रो पिकनिक बल्ल पानी रहेको अवस्था हो, अब चाहिँ रमाइलो गरिन्छ। सो आउनुहुँदैछ हाम्रो कान्छी निनी,
कान्छी आउनु हुँदैछ।
अनि त्यसैमा त्यस पछिको भनेको यता हुनुहुन्छ हाम्रो आमा, उता बा, उता सबै हाम्रो
कहाँ झारे झारे यहाँ थियो बोजू।
अनि माइजू, भाउजू, सोल्टिनी बहिनीहरू।
यता कसैले भेटायो भने नआउँछु। 20 रुपियाँ कसले पायो भने यता यता।
मैले पठाएँ बहिनी, अब चाहिँ नि आउँदा भन्यो नि, अब दिपेश
यस आमाहरू आफ्नै तालमा रमाइरहनु भएको छ।
हामी धेरै घुमेको बेलामा आइपुग्नुभन्दा अघि पाक्थ्यो नि त,
घन्टाको बाटो
टिकटकको कार्यक्रम भइरहेछ हेर्नु त
फेरि घुमाइ भयो नि त हाम्रो त, अनि
त्यही त नि, अनि एक घन्टाको बाटो अत्र माइलेज आउनु जानु भनेर नि ल त मैले यहाँ आएर हेर्छु भनेर
आमा, ठिक छ।
म त राजेशलाई
राजेशलाई पठाएको नि त। राजेशले गर्दा त मैले यहाँ आएको।
होइन, एक घन्टाबाट के पनि होइन नि, मन भए नगर्दा गरिहाल्छ।
होइन।
टिप्नु मिल्छ, खानु हुँदैन है,
One right here, one right here. Look, one right here. One right here. No.
खानु चाहिँ हुँदैन है,
Here. No.
खानु हुँदैन है। हजुर ए
No. Oh.
ल
My hands hurt.
ल
Here, now my turn to collect. No. No. Everybody hold it down for me. Hold it down for me. No. Dada, it's right there too. No. Dada, it's right there. Okay, you help me collect. Everybody hold it down, okay?
No.
Get more there. Dada, more there.
जेठाले अघि आमेन भइसक्यो भनिसक्यो।
आमेन।
जेठाले अघि आमेन भनिसक्यो हो भाउजू।
म सुनेको रहेन नि,
म त फेरि के गरौँ भने आँखा चिम गरौँ के गरौँ भन्यो।
मैले आमेन गरेर फेरि यो
गाह्रो छ।
ल
ओ यो गाइसहरू के गर्दैछ त्यहाँनिर? त्यो हाँगा त लुसी लाग्छ त। छुट्टी दियो अरे।
छुट्टी।
तपाईँको छोराले 5वटा मैले दिएको, अनि नानीहरूले खतरा खायो अघि नै।
सो अहिले वेदर गुड भएको छ त्यहाँदेखि नानीहरू सबै ह्याप्पी भइरहेछ, किनभने बाहिर खेल्नु पाइरहेछ नि त, त्यही भएर हेर्नुहोस् त। यस्तै छ आजको हाम्रो हाम्रो आजको पिकनिक।
ओ रोजमेरी, सुन्दैन यो मान्छे।
दुई चोकरा बाबाहरूलाई हाल्नु।
हाल्नु नि एउटा एउटा थोरै।
अचार हालिदिनु।
सबै।
अच्छा।
सब्जी थाप्नु नि।
धन्यवाद।
ओ रोजमेरी, ओ रोजमेरी,
पैसा माग्छ भनेर फ्रीमा दिएको।
ओ रोजमेरी,
मम्मीलाई बाबालाई।
ओ यहाँ आइज, सुनेन।
केटाकेटीहरू बोलाएको।
लिने हजुर लिनु भन्ने नियम छैन यहाँ।
ओ रोजमेरी,
टिप्नुपर्छ। मेरो आमा पो होइन, मेरो आमा यहाँ छैन।
ओ रोजमेरी, सुनेन।
सासु आमा अगाएर खाएछ अरे, उहाँ भन्दै बसिरहेछ।
कस्तो नसुनेको यो केटीलाई त मैले के गर्नु नि? अचार यहाँ पनि हाल्दैन।
सिन्दापट्टि भन्नु नि।
होइन, भातपट्टि।
कोक चासी बाना।
ओ रोजमेरी, आऊ।
बाउ खाना खानुपर्छ है। ल सबैजना अब आइदिनु होला।
कोक चासी बाना, कताको बानाहरू छिटो बाना बाना यता।
अब हाम्रो माम
त्यत्रो खाँदैन
खानाको सुरुवात भइसकेको छ। अनि हाम्रो मामा हुनुहुन्छ, अनि
यसले त खान्छ त पिरो। यसले त खान्छ।
नानी बाबाहरू, उता भान्जो, उता भाइ।
के थालमा दिनु नि, ए ओखा पोखा थाल के त्यो राम्रो नभएको
सो
लानु नि, लानु लानु लानु, जसको भए नि टबक टबक टिपेर लानु नि।
उता बहिनी अनि निनी आइरहनु भएको छ। ल ल आज जे जस्तो भए नि मिठो सम्झेर खाइदिनु होला।
यी रोजमेरी खै, रोजमेरी यो रोजमेरीले लगाइदियो अरे सब्जी।
अहिले म सिधै म गाडीमा टिपेर सिधै म घरमा पुगेर स्विमिङ राख्छु होला हौ।
भात यहाँ छ है। रोजमेरी भात यहाँ।
के खाने त?
भात
कुको भात खानु नि, कुको भात र पापड, कुको भात र पापड मात्रै खानु नि।
भात खाऊँ बाबु।
सब्जी
अलिकति खाँदिनँ।
होइन, बहिनी खाँदिनँ, अर्कोबाट
भात मात्रै ल्याइदिउँ, पापड ल्याउनु हल्का।
पापड एकछिन
ल है ल है, मामहरू खानुपर्छ है, रुच्दो घाँसहरू।
थोरै दुःख गरेर बनाउनु भएको छ नि।
ल है साथीभाइ, फेरि पनि हामीहरू चाहिँ पिकनिक खाइसकेर चाहिँ अनि पौडीहरू खेल्यौँ, त्यहाँदेखि अनि घर फर्केको अवस्था हो अहिले चाहिँ। विशेष विशेष गरी धन्यवाद हाम्रो सम्पूर्ण हाम्रो आजको पिकनिक टिमहरूलाई, किनभने आज धेरै हामीले मिस गऱ्यौँ त, हाम्रो सबै आधी जस्तो परिवारहरू सबैलाई हामीले मिस गऱ्यौँ। र आधी कति 5वटा 6वटा गाडी हाम्रो मण्डली परिवारमा ग्लोबल हार्भेस्टका चाहिँ 5वटा गाडी 6वटा आएको थियो, भएको थियो। सो राम्रै भयो, पानी पऱ्यो तर पनि राम्रै भयो। काजा खोजो यताउता बनायौँ, पानी अलिअलि पर्दै भए पनि बनायौँ। त्यहाँदेखि अनि बनाइसके बित्तिकै पानी रह्यो, त्यहाँदेखि भोक लागेको जगमा झ्याम झ्याम खायौँ। अनि त्यहाँदेखि चाहिँ अनि पौडी खेल्यौँ। अनि जहाज कुदाउने चढ्नेले जहाज चढ्नुभयो, हामी चाहिँ स्विमिङमा लाग्यौँ। अनि नानी बाबुहरू सबैलाई इन्जोय गरेर चाहिँ हामी घर फर्केको अवस्था। सो 1 घन्टा 10 मिनटको बाटो
At the next light, turn left.
छ। सो हजुरहरूले जे होस् मेरो भिडियोलाई हेरिदिनु भयो अनि हृदयदेखि धन्यवाद दिन चाहन्छु है त। अनि बाटोहरू चाहिँ यस्तो छ आजको हाम्रो पिकनिकको बाटो चाहिँ यस्तो थियो। अनि अब हामीहरू जाँदैछौँ, 1 घन्टा 10 मिनट लाग्छ ठ्याक्कै। अनि आमाले पनि कल गर्दै भएको थिएन।
At the light, turn left onto York Street.
एकछिन यहाँ।